चलाइयो है इलेक्ट्रिक स्कुटर, हेभी मजा हुँदो रहेछ। हामी बाइक स्कुटर चलाए जस्तै हुँदो रहेछ।
1.5-2 वर्षै हुन लागिसक्यो, अब 1.5-2 वर्षै हुन लागिसक्यो है। कि छिटो समय कसरी गयो, धेरै धेरै सम्झेको छु सबैजना केटाहरूलाई होइन, आफ्नो ख्याल गर्नु।
Audio Jungle.
Hello everyone, welcome to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। न्यू भ्लग न्यू डे होइन। आज चाहिँ म यता पार्कतिर आइरहेको छु। आज चाहिँ छुट्टी थियो, अब रुममा सुत्दा सुत्दा चाहिँ यस्तो फ्रेस हुँ भनेर बाहिर निस्केको छु।
के छ केटा हो?
कस्तो लागिरहेछ त नि अनि?
एकदम ठिक ठिक, फर्स्ट टाइम एक्सपिरियन्स हो, एकदम रमाइलो भयो होइन।
अँ,
स्कुटर पनि चलाइयो है, इलेक्ट्रिक स्कुटर, हेभी मजा हुँदो रहेछ।
अँ,
हामी बाइक स्कुटर चलाए जस्तै हुँदो रहेछ क्या होइन। त्यही हो, एकदम रमाइलो भइरहेछ बेलुकाको घुमाइ। अब चाहिँ उता भित्रपट्टि पार्क छ होइन, त्यतातिर जाउँला, ल जाउँ है त।
ल।
स्कुटर पनि राइड हान्ने होइन भर्खरै, अब एकदमै रमाइलो फिल भयो। मैले चाहिँ यहाँ दुबई आएपछि चाहिँ बल्ल फर्स्ट टाइमले नि अब चलाएको भनौँ न होइन, देख्न त देखिरहेको थियो, त्यही पनि चलाएको चाहिँ थिएन क्या। विदेश आएको नि लगभग होइन 1.5-2 वर्षै हुन लागिसक्यो, अब 1.5-2 वर्षै हुन लागिसक्यो है। कि छिटो समय कसरी गयो, अब के के गरियो, यसो पछि फर्केर हेर्दाखेरि होइन आफ्नो हुन्छ नि यो अहिलेसम्म गरेको के कसो गरेँ मैले। अब नेपालबाट आउँदा चाहिँ म एकदम 2 वर्षमा त अब मैले गरेको हुन्छ नि, अब यति ऋणहरू तिर्छु भन्ने आशले आएको हुन्छ नि त। अब त्यो चाहिँ रियलमा चाहिँ त्यो नहुँदो रहेछ। मैले चाहिँ त्यति ज्ञान चाहिँ पाइसकेँ अहिलेको अवस्थामा चाहिँ। धेरै धेरै नै सोचिरहेको थिएँ मैले 2 वर्षमा त मेरो ऋण सिन सबै तिरेर होइन अर्को सालबाट चाहिँ धेरै गर्छु होला भन्ने भइरहेको थियो होइन। केही हुन्छ होला आफूलाई अब सक्सेसतिर हुन्छ नि, एउटा मान्छेको अगाडि बढ्न सक्छु होला जस्तो लागिरहेको थियो, तर त्यति भने जतिको सजिलो चाहिँ रहेनछ होइन। त्यो तर प्रयास चाहिँ जारी छ कि। भ्यू चाहिँ कस्तो लागिरहेछ हजुरहरूलाई? एकदम हेर्नु त कस्तो डेकोरेट गरेको छ। यता चाहिँ पार्किङ लट रहेछ होइन, यता दुईजना साथीहरू चाहिँ भएको छ, म चाहिँ यता छु होइन। सबै उही एक्सर्साइज गर्नेहरू मान्छेहरू हिँड्दो रहेछ बेलुका चाहिँ। यस्तो जङ्गल जस्तै हेर्नु त, रुख बिरुवा पनि धेरै छ होइन। साथीले मेसेज गरेको थियो होइन, एकदमै याद गरेर रहेछ, खुसी लाग्यो साथीले होइन। तर अब टाढा छौँ नि त, अब आफ्नो सपनाले टाढा भए पनि होइन साथी, सबै साथीहरूलाई भन्न चाहन्छु कि अब आफ्नो सपनाले टाढा भए पनि होइन, एक दिन न एक दिन अवश्य भेट्नेछौँ हामी चाहिँ होइन। त्यही अहिलेको जस्तो परिस्थिति सधैँभरि चाहिँ नहोला एकदमै। अब एक न एक दिन त्यही बच्चाको जस्तो रमाइलो गरेर भेट्नेछौँ, बस्नेछौँ, कुरा गफ गाफ गर्नेछौँ होइन, आफ्नो कुराहरू सेयर गर्नेछौँ। त्यो दिन छिटै आओस् भन्छु होइन। त्यो दिनसम्म चाहिँ तिमीहरू पनि आफ्नो सपनाहरू पुरा गर होइन। अब आफ्नो आफ्नो सपना पुरा गर्नको लागि नै सबै, अब तिमीहरू नि कुनै ठाउँ छौ, म नि कुनै ठाउँ छु, तर अहिले अब भन्दा बित्तिकै भेट्न नपाए पनि होइन, त्यो अनुसारले पछि चाहिँ भेट्ने सपना चाहिँ पुरा गर्नुपर्छ होइन। सबै सक्सेस हुनु होइन, आफ्नो आफ्नो त्यही हो। स्ट्रगल फेजेस त सबैको हुन्छ कि होइन, तर पनि सबैले गर्नुपर्छ, आफ्नो आफ्नो स्ट्रगल गरेर नै सक्सेस हुने हो पछिलाई होइन। दुःख मान्नु हुँदैन साथी। धेरै धेरै सम्झेको छु सबैजना केटाहरूलाई होइन, आफ्नो ख्याल गर्नु। सपना पुरा गर्नको लागि होइन टाढा त बस्नै पर्छ होइन। अब आफ्नो इच्छा आकाङ्क्षा हुन्छ नि, अब आफ्नो सपनाहरू चाहिँ सबै तोड्नु नै पर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अब त्यति चाहिँ सेक्रिफाइस गरेन भने चाहिँ केही पनि पाउन सकिन्न, केही पनि हुँदैन। अब हामी जिरोको जिरै नै हुन्छ कि। अब तिमी 1-2 वर्ष भयो नि बाहिर यताउता कतै गइहाल्यौ भने पनि तिमीले चाहिँ अलिकति अनुभवहरू बटुल्न सक्छौ होइन। त्यही भएर साथीहरू अब रुममै सुतेर बसेर चाहिँ मेरो प्रगति भएन भनेर चाहिँ हजुरहरूले होइन त्यस्तो चाहिँ नसोच्नु होइन, आफूले सकेको चाहिँ गर्नु होला।
अब एक स्टेप बढ्यो भने चाहिँ अर्को पाइला चाल्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैले हिम्मत हार्नु हुँदैन होइन, थोरै अलिकति गरेर भएन भनेर चाहिँ आश हुन्छ नि, अब दुःख मानेर हार मान्नु हुँदैन, सधैँभरि चाहिँ अघि बढ्नुपर्छ। केही नगरिकन चाहिँ फल चाहिँ आशै नगर्दा चाहिँ एकदम बेटर हुन्छ। केही गर्नुपर्छ, उठ्नुपर्छ, उमेरमै गर्नुपर्छ, नत्र पछि चाहिँ धेरै दुःख पाउन सकिन्छ। एकदमै हिँड्दा हिँड्दा चाहिँ लास्ट गर्मी हेर्नु न, ह्युमिडिटी बढेछ, अनि त एकैछिनमा यत्तिकै पसिनाले चिप्लिकै भइसक्यो म चाहिँ यत्तिकै बोल्दा बोल्दै। अब यस्तै छ। अब यता बत्ती बाल्ने बेला पनि भइसकेको छ, अँधेरो अँधेरो। त्यहाँ चाहिँ एकदम फुल फुलेको छ त्यो रुखमा चाहिँ, एकदमै राम्रो देखिरहेको छ अहिले चाहिँ। अन्त दाईहरू चाहिँ यता साइकल चलाउँदै हुनुहुन्छ, भाइ उतापट्टि छ। अनि कस्तो भइरहेछ दाई?
एकदम रमाइलो भइरह।
हेर्नु त यहाँ पसिनै पसिना भयो चिप्लेको, यति धेरै नै होइन क्या, 5 10 मिनट हिँड्दैछु होइन, 10 मिनट हिँड्दा पनि पसिनै पसिना भयो क्या अहिले चाहिँ।
लास्टै।
अब त्यो ह्युमिडिटीहरू बढेर लास्टै गर्मी भइसक्यो नि त। अहिले चाहिँ हामी यता हिँड्दै हिँड्दै चाहिँ पार्कमा आयो होइन, यता चाहिँ टेनिस पनि खेल्दैछ ऊ भाइहरू चाहिँ यता खेल्दैछ, यता एक्सर्साइज गर्दैछ, यता बस्ने ठाउँ पनि रहेछ क्या। अन्त त्यही भएर यहाँ चाहिँ एकछिन रेस्ट गरौँ भनेर एकछिन बसेको छु होइन। भाइ चाहिँ कता गयो, उतातिर गएको छ। अनि मैले चाहिँ सधैँ चाहिँ भिडियो चाहिँ हजुरहरूलाई इन्फर्मेटिभ होस् भनेर चाहिँ इन्फर्मेटिभ तरिकाले बनाइरहेको छु होइन। कस्तो लागिरहेछ हजुरले सधैँ यसले सजेसन दिन्छ, यताउता भन्छ भन्ने लागिरह होला होइन। के कस्तो लाग्छ भिडियोको बारेमा पनि सबैले कमेन्ट डाउन गर्नु होला होइन। अब आजको चाहिँ यत्तिकै, अब नर्मल्ली अब हाम्रो दिन त त्यस्तै हो छुट्टीमा होइन, रुममै बस्नु पर्यो। यस्तो गर्मी छ, बाहिर निक्लेर पनि सम्भवै छैन, कता जानु के गर्नु होइन। यता बेलुका चाहिँ यस्तो माइन्ड फ्रेस हुनुको लागि चाहिँ अबबाट चाहिँ डेली भ्लग आउँछ होइन। त्यो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। भिडियो कस्तो लाग्छ, के कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया मलाई कमेन्ट डाउनमा गरिदिनु होला। आजको लागि चाहिँ यति नै भन्दैहरूलाई चाहिँ अर्को भ्लगमा भेट्ने नै छु। एपी भ्लगलाई चाहिँ सब्सक्राइब र सपोर्ट गर्न नभुल्नु होला। आजको लागि चाहिँ हस्त बाई भन्दै सबैजनालाई thank you भन्दै।